यो खासमा माग भन्दाखेरि पनि उहाँको पारिश्रमिक दिने कुरा हो क्या। उहाँले मेहनत गर्नुहुन्छ खटिएर, उहाँले आफ्नो मूल्य मात्र खोजेको हो क्या। त्यही मूल्य उहाँले नपाइकन चाहिँ यहाँ माइती घरमा आउनु पुगेको होइन। फेरि आज लास्ट दिन पनि हो, के कसो छ हाम्रो राइडर साथीभाइहरूसँग नै सोधौँ न यो कुराहरू। सर चाहिँ नमस्ते।
नमस्ते।
ओके, तपाईँको भित्रको जुन विचार, जुन कुराहरू छ, जुन आक्रोश छ, जुन माग छ, प्लिज भनिदिनु होला है।
माग यस्तो भयो हजुर, हामी प्यासेन्जरको लागि कति दुःख गर्छौँ, उनीहरूले राइड बुक गर्छ, हामी जाने ठाउँ हुँदैन, गल्ली हुन्छ, त्यहाँबाट बाइक पनि छिर्दैन। अनि उनीहरूलाई हजुर यहाँ आउनुहोस् न हिँडेर भन्दाखेरि उहाँहरू सक्नु हुँदैन, यहीँ आउनुहोस् भनेर भन्नुहुन्छ। पानी परिरहेको हुन्छ, माथिबाट रेनकोट ओढिरहेको हुन्छ, बाइक चलाउनु गाह्रो भइरहेको हुन्छ। उहाँहरूले पनि बुझ्नुपर्ने, त्यस्तो सेवा गर्दाखेरि पनि इनड्राइभले पैसा घटाइदिने, हामीले गरेको कामको कदर नगर्ने, हाम्रो परिवार कसरी हेर्ने, बच्चा कसरी पढाउने, कोठा भाडा कसरी तिर्ने, कसरी हिँड्ने। अब भन्छन् मान्छेले बाइक चढेर हिँड्दा छ भन्छन्, हाम्रो व्यथा हामीसँग छ। हातमा ठेला हेर्नु, यस्तो छ ठेला, ढाड दुख्छ, 2 घन्टा चलाएर हेर्नुहोस् बाइक, ढाड कति दुख्छ, सुत्न मिल्दैन। हाम्रो माग भनेको हामी अस्ति कुपन्डोलको बाहिर त्यो भिजेको कुखुरा जस्तो भित्तामा मेरो भाइहरू पनि बसे, माग पुरा हुन्छ, पुरा हुन्छ, पुरा हुन्छ भन्दा भन्दै 5 दिनको अल्टिमेट दिनुभएको छ उहाँले, एक हप्ता भइसक्यो। अब आज 3 बजे यहाँ वार्ता हुन्छ, 3 बजे। अब त्यो वार्ता पुरा भएन भने हामी आन्दोलन जे गर्नु पनि तयार छौँ। उहाँहरूले हाम्रो कुरा सुन्नु पर्यो। हामी पनि नेपाली हो कि डिग्री पास गरेको मान्छे पठाउ गरेर हिँड्दा छ, रोजगारी छैन नेपालमा, कि आफ्नो शिक्षा हेरेर काम दिनु पर्यो। कति पढाएको छ, कस्तो ट्यालेन्ट मान्छे हो हेरेर दिनु पर्यो। 5 क्लास पास गरेको मान्छे सिंहदरबारमा कम्प्युटर ल्यापटप चलाएर बस्ने, उनीहरूलाई सिकाउने पनि उनीहरूकै मान्छे हुँदो रहेछन्। अनि सिक्ने मान्छे चाहिँ बिचरा बाइक उचालेर लिएर जाने, बिग्रेको बाइक 50,000 60,000मा किन्ने, अनि त्यो बाइक चाहिँ घिसार्दै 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 लिएर जाने, ग्यारेज हेर्दाखेरि नदेख्ने, बिचरा कति दुःख पाएको छ, पसिना चुहाइरहेछ। पढ्दै नपढेको मान्छेले यस भोगिरहेछन्, पढेको मान्छे दुःख पाइरहेछ। बाइक घिसारेर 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 लिएर जाने।
ओके, तपाईँको माग चाहिँ अब पुरा नभयो भने त्यसको खण्डमा चाहिँ के हुन्छ?
त्यो माग पुरा भएन भने अहिले यहाँ फोन गऱ्यो भने भाइहरू यहाँ सामाखुसी बौद्ध उता जहाँबाट पनि आउँछन्। उनीहरूले हामीले चोर्नको लागि बोलाएको होइन, आफ्नो माग पुरा गर्नको लागि बोलाएको। सरकार हुनुहुन्छ भने सरकारले सुन्नु पर्यो। बालेन सरकार हुनुहुन्छ अहिले, बालेन सरकारले सुन्नु पर्यो। नेपाली जनताले कति दुःख पाएको छ, युवाले कति दुःख पाएको छ। जेएनजी होइन के, हामी पनि जेएनजीको अंश हौँ, हामी जेएनजी हौँ। हामी जेएनजी भनेर भन्छ नि मान्छेहरूले। हामी विद्यार्थी सङ्गठनका मोर्चाका मान्छे पनि हौँ। हामी कुनै पार्टीको होइन, फेरि हामी पार्टी भनेको परिवार पाल्ने पार्टी हो हाम्रो।
ओके, माग चाहिँ सुन्नै पर्यो।
माग 3 बजेसम्म पुरा भएन भने भोलि फेरि भीषण आन्दोलन हुन्छ।
ल हुन्छ सर, मलाई जहाँसम्म लाग्छ माग पुरा हुनैपर्छ है। म पनि त्यसैमा छु। अस्ति तपाईँले भन्नुभयो पानीमा त्यहाँ एउटा सुत्ने म पनि हो है रातभरि। सरलाई थाहा छ है। ल ठिक छ, ल ठिक छ।